कपिलवस्तुको बाणगंगा १ उक्तमनगरमा एक दिवसीय खानेपानी सरसफाई तथा स्वास्थ्य सचेतना तालिम सम्पन्न भएको छ। मंगलबार बाणगंगा गजेहडा भुपुसैन्य खानेपानी तथा सरसफाई समितिको आयोजनामा खानेपानीको सभाहालमा उक्त तालिम सम्पन्न भएको हो। बाणगंगा र भुपुसैन्य खानेपानी समितिका अध्यक्ष राजेन्द्र विक्रम शाहले ब्यानर पढेर तालिमको शुभारम्भ गर्दै शरीरका लागि सरसफाई र स्वास्थ्य अति आवश्यक रहेको बताउँदै खानेपानीको पहुँच र यसको उचित प्रयोगले स्वास्थ्यमा सुधार ल्याउने बताउनुभयो। उहाँले नागरिकलाई सफा पानीको महत्त्व, सरसफाईका उपायहरू र व्यक्तिगत तथा सामूहिक स्वास्थ्यको संरक्षणका लागि सही कार्यहरू अपनाउन प्रेरित गर्नुभयो।
तपाईहरूले यसबाट पानीबाट के के कुराहरू लाग्दो रहेछ, पानीबाट के के कुरा सिक्नु पर्दो रहेछ, पानीले हामीलाई के दिँदो रहेछ र पानीलाई हामीले कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू आम हाम्रा प्रशिक्षक युवाहरूले अनुभव गर्न पाउनुहुनेछ, सिक्न पाउनुहुनेछ र त्यसलाई सृजनशील तरिकाले आफ्नो व्यवहारमा लानुहुन्छ भन्ने विश्वास दिएको छु। खास गरेर अबको यो 22औं शताब्दीमा या आजको केही वर्षपछि यदि विश्वयुद्ध भयो भने पानीबाट हुन्छ। त्यस कारण पानीलाई हामीले सुरक्षित पानी कसरी खाने र त्यसलाई कसरी बचाउन सकिन्छ त भन्ने कुरा पनि बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अनुगमन समितिका संयोजक बालाराम गेवाली, पानी सुरक्षा समितिका सदस्य ओमवाल गिरी, सदस्यद्वय कृष्ण घिमिरेले प्रशिक्षण दिँदै तालिममा पानीबाट लाग्ने रोगहरूको निरूपण, पानीबाट सरसफाई क्षेत्रमा काम गर्ने वातावरण सिर्जना गर्ने, पानीको सही सदुपयोग तथा स्वास्थ्य रहन पानीको महत्त्व लगायतका बारेमा जानकारी गराउनु भएको थियो। पानी सुरक्षा तालिमका संयोजक तथा तालिमका अध्यक्ष निर्मल शाहीको अध्यक्षता, ओमवाल गिरीको स्वागत मन्तव्यबाट सुरु भएको तालिमको सञ्चालन समितिका सचिव कृष्ण शाहीले गर्नुभएको थियो। तालिममा 150 भन्दा बढी खानेपानीका उपभोक्ताहरूको सहभागिता रहेको थियो भने उक्त तालिममा बौद्धिक व्यक्तित्वहरू, खानेपानीका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको थियो।